समय लिएर दिन्छ त।
होइन क्या?
अब तपाईँले एक हप्ता दिनुपर्छ कि अहिले दिन नसक्ने अब के छ?
एक हप्ता भनेको मैले अघिदेखि भनिरहेको छु, एक हप्ता भनेको 7 दिन हुन, 2 दिनमा हुनसक्छ, 3 दिनमा हुनसक्छ।
सर, तपाईँ प्रिन्सिपल हो, हामी विद्यार्थी हो।
होइन?
हामीले एक हप्ता के हो?
होइन, होइन, तपाईँ विद्यार्थी होइन।
हामीलाई थाहा छ, तपाईँलाई थाहा छ। तपाईँले जे पढ्नु हामीले त्यही पढ्नु। तपाईँले एक दिन पढ्नुभयो, हामीले एक दिन पढेको।
तपाईँ विद्यार्थी होइन, तपाईँ नेता।
होइन, हामी विद्यार्थी नै हो, हामी पढ्दै पनि छौँ।
विद्यार्थी
हामी हो।
पनि हुनु अहिले पढि पनि रहेको छ।
तपाईँ विद्यार्थी नेता होइन?
सो यो के हामी यो मन्दिरमा विद्यार्थी
अनि मैले तपाईँ स्कुलमा पढ्ने विद्यार्थी हो र?
अनि यो कलेज के हो त सर?
त्यो त
विद्यार्थी हो।
हो।
अनि तपाईँ
के हो? यो विद्यार्थी होइन सर। तपाईँ के भनेको? नेता अर्थ के हो सर?
मैले त्यही भएर त नेता हुनुभयो त।
हामी नेता भएर आएको छौँ, हामी नेता भएर आएको छौँ। नेता सर।
अघि भर्खर चिनाउनु होइन, नेपाल विद्यार्थी सङ्घको भनेर
नेपाल विद्यार्थी सङ्घ नेता तपाईँले राख्नुभएको नेता हामी सर। हामी त विद्यार्थीको चाहिँ आवाज उठाउन हो त। तपाईँले
अब सङ्गठनको मान्छे भनेको को हुन्छ त अनि?
सर सुन्नु न, तपाईँले त्यसो विद्या तपाईँलाई के भन्नु सर हामी चाहिँ?
के भन्नु मलाई मास्टर भन्नुहोस्, टिचर भन्नुहोस्।
तपाईँलाई हामी सर, तपाईँलाई हामी प्रिन्सिपल किन भनेको?
टिचर भन्नुहोस्।
तपाईँ के प्रिन्सिपल किन भनेको? यता बस्नु त सर।
अनि म टिचर हो।
हो, म पनि विद्यार्थी हो।
हो, होइन?
हो त, म विद्यार्थी हो।
त्यो त स्कुलको विद्यार्थी, तपाईँलाई मलाई विद्यार्थी होइन भनेको छैन, तर विद्यार्थी नेता।
तपाईँ टिचर भन्नु, म पनि विद्यार्थी भन्नु सक्छु नि त सर। ए, तपाईँले अब किन विद्यार्थी होइन?
तपाईँ विद्यार्थी नेता।
तपाईँले किन अघि विद्यार्थी, तपाईँ त विद्यार्थी होइन, तपाईँ त नेता भन्नुभएको छ।
नेता हो नि तपाईँ।
तपाईँ तपाईँ यता बस्नुहोस् सर।
तपाईँ नेता भनेर विद्यालय गएर अनि सबैसँग त्यो कुरा माग्नुभन्दा शिक्षा शाखामा गएर चाहिँ तपाईँको सबै विद्यालयको माग्नुभयो भने सबै त्यो इएमआइएस अपडेट गरेको हुन्छ। अनि त्यसमा दलित छात्रवृत्ति कति, जनजाति कति, गरिब तथा जेन्डर कति, पिछडा वर्ग कति, होइन, द्वन्द्व पीडित कति।
आज म के के इन्टरनेसनल स्कुलमा आइपुगेको छु। यहाँ नेबिसङ्घ केन्द्रीय कार्यालयको मेरो शिक्षा मेरो प्रश्न अन्तर्गत यहाँ आज अनुगमनको लागि
विषय सूचना उपलब्ध गरी पाऊँ भन्ने बारे। महोदय, उपयुक्त सम्बन्धमा नेपालको संविधानको धारा 31 मार्फत प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक प्रदान गरेको छ। सरकारी, सामुदायिक तथा निजी विद्यालयहरूमा पनि विद्यार्थीहरूलाई गुणस्तरीय तथा सर्वसुलभ रूपमा शिक्षा प्रदान गर्नुपर्ने संविधानको मर्म हो। विशेष गरी निजी विद्यालयहरूमा पनि छात्रवृत्तिको माध्यमबाट चयनदार तथा आर्थिक रूपमा शिक्षा लिन असक्षम विद्यार्थीहरूलाई पनि नेपालको कानुनले छात्रवृत्तिको व्यवस्था गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075को दफा 27 बमोजिम विद्यालयहरूले विद्यार्थीहरूको सङ्ख्याको आधारमा छात्रवृत्तिको सुनिश्चितता गरेको छ। यसै सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले देशमा उपलब्ध सबै शैक्षिक संस्थाहरूमा कानुनले सूचित विद्यार्थीहरूको हक विद्यार्थीहरूले प्राप्त गरेका छन् या छैनन् भनी अनुसन्धान तथा अनुगमन गर्ने अभियान सञ्चालन गरेको हुँदा नेपालको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सार्वजनिक सरोकारका कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक हुन्छ। सोही क्रममा यस विद्यालयले हामीलाई निम्नलिखित सूचना गराउन हुन अनुरोध गर्दछौँ। यस विद्यालयमा भएको कुल विद्यार्थीको सङ्ख्याको विवरण, यस विद्यालयले कति विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ त्यसको सङ्ख्या र छात्रवृत्ति पाउने विद्यार्थीहरूको नामावली सहितको विवरण, यस विद्यालयको शिक्षण शुल्कको विवरण। सङ्गीता राई, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य। र यो पत्र हस्तान्तरण गर्नको लागि म केन्द्रीय सदस्यज्यूलाई अगाडि बढाउन चाहन्छु।
सबैजना साथीहरू आउनु।
विद्यालय गएर अनि सबैसँग त्यो कुरा माग्नुभन्दा शिक्षा शाखामा गएर चाहिँ तपाईँको सबै विद्यालयको माग्नुभयो भने सबै त्यो इएमआइएस अपडेट गरेको हुन्छ। अनि त्यसमा दलित छात्रवृत्ति कति, जनजाति कति, गरिब तथा जेन्डर कति, पिछडा वर्ग कति, होइन, द्वन्द्व पीडित कति, महिला कति, होइन, त्यो सबै कुराहरू उल्लेख गरेर त्यो आइएमआइएसमा अनि त्यसमा हामीले अपडेट गरेको हुन्छौँ। र त्यहाँबाट तपाईँहरूले लिँदाखेरि सजिलो छ। अनि त्यहाँबाट त्यो उल्लेख गरेको हुन्छ, त्यहाँ छ। त्यो अनुसार हामीले नियमअनुसार त्यो काम गरेनौँ भने उहाँले नै हामीलाई पहिलो प्रश्न खडा गर्नुहुन्छ, अनि तपाईँको यो अनुसार त भएन भनेर, होइन। हाम्रो शिक्षा नियमले जे कुरा चाहिँ त्यो दिए अधिकार दिएको छ, जे कुरा गर्नु भनेर जुन नीति नियम बनाएको छ त्यो चाहिँ त्यहाँ हामीले त्यो डाटा पेस गरेको हुन्छ। हरेक यो असार मसान्त अगाडि र अनि चैत्र मसान्त अगाडि हामीले पेस गर्नुपर्छ त्यो हरेक शैक्षिक सत्रको उसमा। अनि।
बच्चाहरू कति छोडे, कति नयाँ जोइन भए, कसले कति कति स्कलरसिपहरू पाए होइन, अनि त्यो कुरा त्यहाँ उल्लेख हुन्छ। अनि हामीले कति फी लिन्छौँ, कति शुल्क लिन्छौँ भन्ने पनि त्यही त्यहाँ हामीले उहाँहरूको अनुमति बेगरको लिएको हुँदैन होइन। अनि उहाँहरूले चाहिँ त्यो हामीलाई अनुमति दिइसकेपछि बल्ल हामीले त्यो लिएको हुन्छ। अनि त्यसको लागि उहाँहरूले चाहिँ श्रेणीकृत गर्नुहुन्छ होइन। अनि क वर्ग, ख वर्ग, घ वर्ग, कुन कुन वर्गमा पर्ने विद्यालय हो, कस्तो विद्यालय हो भनेर। अनि त्यसको मापदण्ड छ। त्यो मापदण्डका अन्तर्गत हामी क वर्गमा पर्छौँ। अनि क वर्गको विद्यालयले कति शुल्क, कतिदेखि कतिसम्म शुल्क लिन पाउने भनेर उहाँहरूले बनाइदिनु भएको मापदण्ड छ, त्यो अनुसार हामीले लिन पाउँछौँ।
त्यो शिक्षा नगरपालिका।
अनि त्यसको अनुगमन पनि उहाँहरूले नै गर्नुहुन्छ र त्यसको प्रतिवेदन पनि हामीहरूले उहाँलाई नै पेस गरेको हुन्छ। त्यो भएर त्यो हामीसँग हजुरले छुट्टै यसरी चाहिँ लिनुभन्दा त्यसको सबै तथ्याङ्क केन्द्रीकृत रूपमा चाहिँ त्यहाँ बसेको हुन्छ, त्यहाँबाट लिँदाखेरि एकदम राम्रो हुन्छ।
होइन, हामीले नगरपालिकाबाट पनि दिएको छौँ होइन। रह्यो कुरा यो हामीले चाहिँ शिक्षा सम्बन्धी चाहिँ अस्ति नेबिसङ्घको हाम्रो स्थापना दिवस 2027को चाहिँ अवसरमा चाहिँ नेबिसङ्घको स्थापना दिवसको अवसरमा चाहिँ हरेक 77वटा गाउँपालिकामा चाहिँ मेयर, प्रमुख, अध्यक्ष सम्पूर्णमा हामीले बुझाउन सक्छौँ है अगाडि नै। त्यसपछि यो भनेको चाहिँ हामीले कार्यपालिकामा दिइसकेपछि, गाउँपालिकामा दिइसकेपछि, तर हाम्रो चाहिँ के छ भने विद्यालयहरूमा पनि गएर अनुगमन गर्नु होइन। हामीले दिनुपर्ने उहाँ दिइसक्यौँ, अब बाँकी नोटिस अगाडि दिइसकेपछि हामीले विद्यालयमा चाहिँ के कस्तो त्यो चाहिँ व्यवहारिक तौर छ कि छैन, गुणस्तरीय रूपमा कार्यान्वयन भएको छ कि छैन, गुणस्तरीय त शिक्षा प्रणाली त ऐन बन्यो तर छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ यो फिल्ड भिजिटै नगरिकन चाहिँ यो चाहिँ तपाईँको डाटामा मात्रै चाहिँ देखा पर्ने कुरा होइन। डाटामा त यति भनिदिएको हुन्छ, तर त्यो लागु चाहिँ भएको छ कि छैन भने त्यो पनि त बुझ्न आवश्यक छ। त्यसको लागि त हामीले फिल्डमै उत्रिनु पऱ्यो। अब तपाईँहरूले चाहिँ स्कुलले चाहिँ कति पर्सेन्ट, तपाईँहरूको यहाँ कतिजना स्टुडेन्ट छ?
822 जना।
822 होइन? 822 शिक्षा ऐन अनुसार चाहिँ 500देखिको उता 10%ले अनिवार्य स्कलरसिप, 500देखिको 800सम्म 1200, 800देखिको उता 15% यो चाहिँ छ। तर तपाईँहरूको कति पर्सेन्ट अहिले दिइरहनु भएको छ स्कलरसिप?
10%भन्दा माथि नै छ हाम्रो चाहिँ।
10% छ। हामीले त्यो डाटा पनि उपलब्ध गराइदिनुहोस् न।
सरले कति विद्यार्थी टोटल कति भन्नु सर?
800देखिको माथि नै भन्नुभयो।
822 जना।
800 प्लस माथि चाहिँ 12% माथि,
12%। तपाईँले 12%भन्दा माथि पनि दिइराख्नु भएको छ
हजुर।
12-15% 800।
आठदेखि माथि 15%
15%
800देखिको माथि 15।
अब यो
यस्तो छ, पदमा बसेर एउटा प्रिन्सिपलको भूमिका निभाउँदै गर्दा विद्यार्थी कति छ अनि विद्यार्थी चाहिँ यो लगभग यो होला, त्यो होला, यति पर्सेन्ट होला, यो पर्सेन्ट होला, अलिक सोध्दै छ। तपाईँ भनेको त एउटा चाहिँ विद्यार्थी लेभलबाट माथि उठिसकेर चाहिँ एउटा चाहिँ म यो क्याम्पसलाई चाहिँ हाँक्छु, यो क्याम्पसलाई चाहिँ म चाहिँ अलिक शिक्षामा चाहिँ राम्रो बनाउँछु, धरानको एउटा टप कलेजमा ल्याउँछु, एउटा जुन ठाउँमा बस्नुभएको छ त्यसले तपाईँले यस्तो शब्द बोल्दै गर्दा चाहिँ हामीलाई अलिक विद्यार्थीले निराश नबनाउनु होला। किनकि तपाईँले ठ्याट छैन भने तपाईँले कसैलाई डाटा माग्नु सक्नुहुन्छ, हामीलाई तपाईँले दिँदा गर्दा तपाईँले सुन्नुहोस् न,
तपाईँले त्यसपछि त्यसको लागि समय दिनुपर्ने, तपाईँले अहिले भर्खर भनेर अहिले भर्खर कसरी आउँछ भन्नुहोस् त?
अनि म तपाईँले भनेको छैन, मैले तपाईँ अहिले दिनु पनि भन्छु नि तपाईँले।
होइन,
हामीलाई तपाईँले सोध्दै गर्दाखेरि तपाईँले त कमसेकम त ल यति छ मलाई थाहा भएन म डाटा मगाउँछु भन्दाखेरि एटलिस्ट हो नि यो त सर।
त्यो
उपलब्ध मात्रै
हामी सुन,
भन्दा
गराउनु छ।
अनुगमन भन्ने के हो त सर? हामी अनुगमन आउँदै गर्दा तपाईँलाई त झट्ट भनेर पनि आउनु सकिँदैन। हामीले त आइपिसी आउँदै गर्दा जो जो हुनुहुन्छ यहाँ प्रिन्सिपल होस् या डाइरेक्टर होस् या भाइस प्रिन्सिपल होस्, क्याम्पसमा जो बसेको छ हो मानिससँग चाहिँ हामीले डायलग गर्ने हो, उहाँसँग जानकारी लिने भन्ने कुरा त हो। तर सरले झट्ट भन्ने कुरा त होइन नि त सर। हामीले पनि जस्तै तपाईँहरूलाई के लागिरहेको छ भन्दा नि अनुगमन होला, शिक्षा शाखा सबै शाखा छ, सबै शाखाले आफ्नो भूमिका खेल्छ। त्यो शिक्षा शाखाले काम नगरेको हो कि अनुगमन नभएको हो कि भनेर हामी चाहिँ विद्यार्थीहरू चाहिँ यसरी हामी सङ्गठनमा लागिसकेपछि सङ्गठन किन लागिन्छ त विद्यार्थी हकहितको लागि, आवाजको लागि भनेर आइराख्ने। त्यो आइराख्दाखेरि तपाईँ हामीले क्वेसन गर्दै गर्दाखेरि तपाईँले झट्ट ल्याएर दिन सक्ने, तपाईँ फोन गर्छ त्यो शब्द नबोल्नु सर, होइन, त्यस्तो शब्द नबोल्नुहोस्। तपाईँ विद्यार्थी 800 प्लस पनि it's okay, ठिक हो, 800 प्लस विद्यार्थी पनि राम्रो, तर कति पर्सेन्ट दिइरहेको छु एउटा जिम्मेवारी ठाउँमा बसिरहेको मान्छेले त ल मैले 10% दिइरहेको छ, 5% दिन सकिनँ, 15% दिन,
त्यो चाहिँ अलिकति याद हुनु पऱ्यो भन्ने कुरा।
त्यसरी
त्यस्तो चाहिँ नबोल्नु सर भन्ने कुरा हो सर मेरो चाहिँ।
होइन, त्यो समय मैले भने त्यो हामीले त्यो कुरा सम्बन्धित ठाउँमा आइएमआइएस भरेको हुन्छ।
हजुर हजुर
म फेरि नियुक्ति भएको पनि एक महिना जति भएको भर्खर भयो, त्यो भएर मलाई आएर सबै कुरा होइन अहिले होइन, अनि त्यो मलाई अपडेट भएको हुँदैन होइन।
हो हो ठिक छ। हो
त्यो भन्न पाउनुहुन्छ।
अनि त्यो भएर पनि मैले तपाईँले त्यसपछि तपाईँलाई अहिले त्यो तपाईँले भन्ने बित्तिकै होइन यो यस्तो डाटा, यति डाटा होइन, यति छन् भनेर बुझाउन मैले त्यसरी सक्दिनँ होइन।
सर।
अनि त्यो हिसाबले चाहिँ के अरे मैले भन्न खोजेको। तर भन्नुभएको छ, त्यसपछि त्यो दिन नखोजेको, तपाईँहरूसँग डराएको होइन, अनि
त्यस्तो होइन सर,
हामीले सोध्दै सोध्दैनौँ।
तर्सिएको होइन, त्यसपछि अनि तपाईँले गर्न नपाउने भन्ने त्यस्तो गर्ने होइन होइन।
हामी त्यो पुलिस पनि होइन, अख्तियार पनि होइन, अनुसन्धान आयोग पनि होइन। यसो हामी त जानकारी के छ भन्ने कुरा लिएर आउने त किन डराउने सर? हामी सरहरू डराउनु, सरको कलेजमा यसो कता के होला कि भनेर हामीलाई डर हुन्छ सर। हामी त त्यो गोप्य कोठामा बसिरहेको अझै हामी त्यो सरको च्यानलमा बसेको डर त हामीलाई हुनुपर्ने सर, तपाईँहरू किन हुनुहुन्छ होइन?
तपाईँहरू धरानमा आएर त्यसपछि अनि तपाईँहरू किन डराउने त होइन, म डराउनु पर्छ नि होइन।
त्यस्तो छ सर।
धरानहरूको त झन् डेन्जर रे होइन।
हामी चाहिँ विशेष गरी अलिक फोकस भनेको अहिले हाम्रो स्कलरसिपमा हो सर। विभिन्न सर, अब हामी म पहिला के के इन्टरनेसनल दुई तिन त आइसकेको छ सर त्यतिखेर हुनुहुन्थ्यो, त्यतिखेर के प्रिन्सिपलको नाम हुन्थ्यो अलिक बिर्सेँ मैले। हामी आइरहेको गर्नुमा गरिरहेको छौँ सर। हाम्रो चाहिँ यसपालि चाहिँ हामी पहिला जिल्लाबाट गर्थ्यौँ, नगरबाट गर्थ्यौँ, अनुगमन गर्थ्यौँ। यसपालि हाम्रो चाहिँ केन्द्रीय सर्कुलेसन हो, उहाँ केन्द्रीय प्रतिनिधि भएर आउनुभएको छ होइन। त्यही कारणले हिजो हामी विष्णु स्कुल गयौँ, आज चाहिँ के के स्कुलको छौँ, अहिले भरे भ्यायो भने अब पब्लिक स्कुल पनि जान्छौँ हामी, त्यहाँदेखि त्यो भोलि पनि आउनु गरिरहेको छौँ। तर सरले हामीलाई यहाँको रूपमा चाहिँ डाटा उपलब्ध गर्नुपर्छ सर। तपाईँ सरले होइन ठिक छ, मैले डाटा म भर्खर आएँ, एक महिना भयो, मलाई सबै कुरा जानकारी भयो, it's okay त सर। सरले राम्रो कुरा छ, एक महिना आउँदै गर्दाखेरि बधाई हुन्छ, के हुन्छ, टिचरसँग चिनजान हुन्छ, समय लाग्छ सर। त्यही भएको हिसाबले हामीलाई डाटा तपाईँले उपलब्ध गराइदिनु भने त्यही हामी डाटा हेर्छौँ, डाटामा त ठिक छ भने हामीले त के भनेको छ भने हामी कारवाही गर्ने पनि होइन। सरले 15% 10% गर्नुभएको छैन, हामी यो जुन चाहिँ हाम्रो शिक्षा शाखा छ उहाँलाई पनि जानकारी गराउँछौँ। हाम्रो लडाइँ त उहाँसँग हुन्छ हाम्रो। फेरि तपाईँले किन 15%मा 10% मात्र गर्नुभएको त सर, तपाईँले यो स्कुललाई गर्नु पऱ्यो भने हाम्रो लडाइँ उहाँसँग हुन्छ सर। तर सर हामीसँग डाटा चाहिएको छ। अनि एउटा कुरा के फ्याक्ट कुरा भने चाहिँ अबसम्म यति हामी बस्यौँ, विद्यार्थी पढ्यौँ, कुनै विद्यार्थी हामीले सुनेको छैनौँ सर। कुनै विद्यार्थी म चाहिँ स्कलरसिपमा पढेको छु भनेर सुनेको छुइनँ सर। के के इन्टरनेसनल स्कुलमा चाहिँ पढेको छ, नपढेको होइन, तर हामीले चाहिँ महसुस भएर साँच्चै नभएको हो कि यो विपन्न परिवारको मान्छे हामीसँग नटाँसेको हो कि नजोडिएको हो कि कुनै पनि पढेको सुनेको छैनौँ सर। विष्णुमा हामीले त्यही भन्यौँ सर, हामी यहाँ आइरहेछौँ, विष्णु स्कुलमा आउँछ एकजना विद्यार्थी पनि स्कलरसिपमा पढेको हामीले सुनेको छैनौँ। तर तपाईँलाई यति स्कलरसिपमा पढाउनु भनेर तपाईँलाई संविधानले दिएको, संविधानको धारा 27 ले दिएको छ, सूचना हक हामीले मागिरहेको छौँ। यो कुरा भन्दाखेरि उहाँले विद्यार्थी ल्याइदिनु भयो होइन, अनि एउटा फ्याक्ट कुरा विद्यार्थी ल्याइदिनु भयो। विद्यार्थीसँग हामीले गफ गऱ्यौँ, यति विद्यार्थी डराएको विद्यार्थी थियो, सब विद्यार्थी जेन्डर विद्यार्थी नै हुन्थ्यो। अनि त्यो सरलाई भन्यौँ हामीले, सर जेन्डर विद्यार्थीहरू ल्याउनु भयो, विपन्न परेको विद्यार्थीहरू उहाँहरू त हुनुहुन्न त भन्यो, उहाँहरू पनि हुनुहुन्छ, यताउति कुरा गर्नु ठिक छ, तपाईँहरू समय दिन्छौँ, बिहिबारसम्म हामीलाई तपाईँले हामीलाई दिनु पऱ्यो भनेर हामीले चाहिँ एउटा बिहिबारसम्म एउटा समय चाहिँ उनीहरूले हामी निकाल्छौँ भनेको छ। उहाँले के फ्याक्ट कुरा के बोल्नुभयो भने विष्णु स्कुलले 15% हामीले दिनुपर्ने थियो, तर हामी 15% दिन सकेका छैनौँ, 10% चाहिँ दिएको छौँ भन्नुभयो। हुन्छ, तपाईँ हाम्रो 10% हामीलाई देखाउनुहोस् भनेको छौँ हामीले। अब हामी के के इन्टरनेसनल पनि आइरहेको छौँ, अरू विविध कुरा छ सर, हामी विविध कुराहरू छ, फीको कुराहरू छ, मन्थली फीको कुरा छ, बसको कुरा छ, एडमिसनको कुराहरू धेरै कुरा छ। तर सबलाई हामीले थाती राखेर छ। स्कलरसिपमा चाहिँ विद्यार्थीले पढ्नु पाएको छ कि छैन, जेन्डर विद्यार्थीले पढ्नु पाएको छ कि छैन, विपन्न परिवार भएको विद्यार्थीले पढ्नु पाएको छैन, अनि संविधानले दिएको अधिकारलाई चाहिँ उनीहरूले प्रयोग गरेको छ कि छैन, अनि शिक्षा ऐनमा बसेर स्कुलहरू चाहिँ बसेको छ कि छैन, त्यो अनुगमनमा चाहिँ हामी आइरहेछौँ। सरले हामीलाई 800 जना विद्यार्थी माथि भन्नुभएको छ, त्यसको लगभग 15% हुन्छ।
15%।
15% कति विद्यार्थी हुन्छ ठिक छ त? लगभग 180 कति हुन्छ होला, 180 विद्यार्थी हो।
180।
त्यो विद्यार्थीको हामीलाई लिस्ट चाहिएको छ।
फ्रेस समय लाग्छ।
हुन्छ, समय ठिक छ, हामी समय भन्ने कुरा त पहिला चाहिँ समय छैन, सन्देशमा अब आउँदैन होला, परिवार चिठी सबलाई बोकाएर अब धेरै टाइम त लाग्दैन होला, अहिले त डिजिटलको जमाना छ होइन।
त्यो तपाईँले सिस्टममा के भन्नुभयो भने त्यहीबाट देखाइदिनु भइगयो नि।
आइएमआइएसबाट चाहिँ
आइएमएसबाटै अनि हेर्दा भइगयो नि त, समय लाग्दैन नि।
अनि अहिले आइएमएस मैले चलाउँदिनँ, त्यसपछि उहाँहरूले पहिला अपडेट गर्नुभएको होला। अनि त्यसपछि तपाईँहरूलाई अहिले भर्खर तपाईँहरूलाई अहिले भर्खरै त्यो लिएर चाहिँ होइन, केही होइन, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, अनि पछि पनि पाइहाल्नुहुन्छ त्यस्तो भए।
होइन, ठिकै छ नि त्यो।
होइन, हामीलाई चाहिँ पछि भन्दा नि अहिले
पछि भन्दा नि एउटा फिक्स डेट तोकेर तपाईँहरूले उपलब्ध गराउनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
एक हप्ता।
त्यस्तो
एक हप्ताभित्र
त्यो त धेरै हो सर।
एक हप्ता धेरै भयो।
त्यो त धेरै हो नि। अनि तपाईँहरूको कम्प्युटर सिस्टमबाट त।
सर हामीले एउटा यस्तो छ, तपाईँले के अब न्युजहरू हेर्नुभयो कि भएन होला, हामीले भर्सक विष्णु स्कुलमा जाँदै गर्दा पनि हामीले आज दिनुभयो तपाईँ सबै सिस्टम छ।
विकल्प दिन्छ सर, अब के के
विष्णु स्कुल के के इन्स्टिट्युसन धरानको टप कलेज हो। यो कलेज, यो स्कुलमा त विद्यार्थी यस्तो राम्रो विद्यार्थीहरू प्रोडक्ट भइरहेको छ। यो कलेजले यहाँको व्यवस्थापन, यहाँको सिस्टम यति लुज छ भनेर त हामी कसरी पत्याउनु सर?
हामीले ढट्टाको त हामी एकैछिनमा पत्ता लगाउँछौँ, सिस्टमको कुरा हो यो। स्कलरसिपमा दिएको विद्यार्थी त म के भन्छु, म महेन्द्र क्याम्पसको सभापति नेबिसंघको छ, स्कलरसिपमा को को विद्यार्थी पढ्छ भनेर म सबै त विद्यार्थी यसरी 1 2 3 4 5 नामसँग तोकिदिन सक्छु क्या। स्कलरसिपमा पढ्ने विद्यार्थीहरू क्या, त्यो विद्यार्थी किन पढ्छ? त्यो विद्यार्थी विपन्न हुन्छ कि त्यो विद्यार्थी ट्यालेन्ट हुन्छ कि त्यो विद्यार्थी जेन्दार हुन्छ, त्यो भएको हिसाबले त्यो विद्यार्थीहरू सरहरूसँग त एकदम मलाई लाग्छ स्कलरसिप पढ्ने विद्यार्थीहरू त घर कहाँ हो, कसो हो, उसको बाबा के, ऊ के गर्छ, ऊ कुन कलेज पढ्दै, कुन कुन क्लासमा छ, कति कुन ऱ्याङ्किङ हो, सबै कुरा थाहा हुन्छ सर। तर हाम्रो सरहरूले लुकाइदिनु भएको छ यो चाहिँ।
सरहरूले चाहिँ स्कलरसिप चाहिँ कस्तो जेनदारमा तपाईँहरूले चाहिँ कस्तो कस्तोमा दिनुभएको छ?
होइन, लुकाएको छैन, लुकाएको छैन, त्यो दिन्छु भनेको छ तपाईँलाई, तर टाइम लाग्छ भने हो होइन।
स्पोर्टमा अनि ट्यालेन्टमा, विपन्नमा, कस्तो कस्तोमा दिनुभएको छ?
मैले अघि नै भनेँ तपाईँलाई, नेपाल सरकारको के के प्रावधान छ तपाईँलाई थाहा छँदैछ, त्यो चाहिँ दिएको
नेपाल सरकारको प्रावधान छ सर।
अनि त्योभन्दा पनि तपाईँले दिएको छु भन्नुभयो कि 10%, त्यसमा चाहिँ कतिजनालाई कति कति दिनुभएको छ?
स्कुलबाट
यो त अब चासोको विषय भयो नि त जनताको।
अनि त्यसको पनि के अरे कसैको अब 25%, कसैको 50%, कसैको 100% होइन, अनि त्यसको पर्सेन्टेजहरू हुन्छ नि त होइन, सबैलाई त्यो डिजर्भिङ नहुन सक्छ नि त।
मैले भनेको चाहिँ यहाँ चाहिँ खेलकुदमा धेरै स्कलरसिप दिनुभएको छ कि जेहेन्दार भएकोमा दिनुभएको छ कि विपन्नलाई दिनुभएको छ?
शैक्षिक लाइन
नेपाल सरकारको खेलकुदमा दिने प्रावधान छैन नि त होइन, त्यो मैले त त्यसपछि त्यो त देखाएको छैन।
छ नि सर। होइन, खेलाडी बनाउनको लागि, प्रोत्साहन गर्नको लागि खेलकुदमा पनि स्कलरसिप हुन्छ।
किनभने छात्रवृत्तिको नेपाल सरकारको जुन चाहिँ आरक्षणको कोटा छ त्यसभित्र चाहिँ खेलकुदको चाहिँ लेखाएको छैन।
खेलकुदमा पनि दिन्छ नि विद्यालयहरूले।
अनि दिन सक्छ, दिन त मिलिहाल्यो नि, दिन त तपाईँ धरानी भएको भएर दिनु मिल्यो होइन, चस्मा लाउनेलाई पनि दिनु मिल्यो होइन, जुत्ता लाउनेलाई पनि दिनु मिल्यो होइन।
मतलब कस्तो छ भनेको, कस्तो छ यहाँ चाहिँ भनेको नि, यहाँ स्पोर्टलाई कति प्रायोरिटी दिनुभएको छ?
यस्तो छ, अब नेपाल सरकारको ऐन अनुसार भन्नुभएछ, शिक्षा ऐनले जति तपाईँ दिनुभएको छ त्यति दिनुभएको छ सर, 100% दिनुभएको छ।
छ त।
अघि भर्खर तपाईँले भन्नुभयो 10% भन्नुभयो हामीलाई।
त्यो त 10% भनेको होइन, 10% चाहिँ न्यूनतम हो।
अब तपाईँ नेपाल सरकारको ऐनमा गरे अनुसार मैले गरिरहेको छु भन्नुभयो, तपाईँले 10% भन्नुभयो, नेपाल सरकारले 15% गरेको छ।
15% छ, 800
होइन, 10%भन्दा माथि छ। त्यसपछि मैले 10% मात्रै भनिनँ होइन, अनि तपाईँलाई चाहिँ छैन 15% नहुन नि सक्छ त्यो त होइन।
15% चाहिँ छ कि छैन सर? हो ठिक छ, होइन फ्याक्ट कुरा बोल्यो सर, किन भन्दाखेरि तपाईँले सर सुन्नुहुन्छ, तपाईँहरूले चाहिँ अब 15% म पुऱ्याउनु सकिनँ, मेरो कलेज यस्तो राम्रो छ, मैले फी कम छ, यो हिसाबले यो पढाइ टिचरहरू मैले हायर राम्रो राम्रो गरेको छु, त्यही कारण मैले 15% मैले दिनु सकेको छुइनँ भन्नु पाउनु, त्यो पाउनुपर्छ।
तपाईँले त्यसपछि
त्यो चाहिँ हामीसँग चाहिँ पाउनु भयो भने तपाईँले चाहिँ माथि भन्नुपर्छ। किन तपाईँले त्यो माथिको त शिक्षा ऐन गलत भन्नु पऱ्यो सर, म 15% बनाउनै सक्दिनँ, सरकारले जबरजस्ती गरेर भने तपाईँले त्यहाँ भन्नु पऱ्यो। तर शिक्षा ऐन त्यसमा टेकेर तपाईँ कलेज चलाउनु भएको, स्कुल चलाउनु भएको छ भने त्यो तपाईँले नियम लागू गर्नुपर्छ। जस्तै तपाईँले भन्नु धरान नगरपालिका भन्नुहुन्छ, कुन चाहिँ धरान नगरपालिका अवस्था एकचोटि अनुगमन गर्न आउनुभएको छ सर?
अनि मलाई पनि एउटा प्रश्न छ तपाईँहरूसँग होइन, अनि तपाईँले यो शिक्षाको के अरे छात्रवृत्तिको कुरा चाहिँ यत्रो जोडतोडले उठाउनु भयो होइन, शैक्षिक गुणस्तरको कुरा चाहिँ तपाईँहरूले विद्यार्थी सङ्गठनले गर्नु पर्दैन?
भन्नु सर। सर
त्यो चाहिँ त्यो उठाउने कुरा होइन। खोइ त्यो चाहिँ कहाँ गर्नुभयो? शैक्षिक गुणस्तरको मापनको लागि, शैक्षिक गुणस्तर निर्धारण गर्नको लागि कहाँ आवाज उठाउनु भयो होइन? अनि गुणस्तरको निर्धारण कसरी भएको छ, कुन कुन विद्यालयहरूको कस्तो कस्तो अवस्था छ भन्ने कुरा चाहिँ कहाँ हेर्नुभयो तपाईँले?
यस्तो छ, शैक्षिक गुणस्तर चाहिँ हामीले चाहिँ कुरा उठाएको छैनौँ जस्तो लाग्छ तपाईँलाई?
खै त्यही त मैले जान्न खोजेको, त्यही त जान्नु भन्नुहोस् न तपाईँहरू।
हामीले उठाएको छैनौँ जस्तो लाग्छ।
हजुर भर्खरै आउनुभएछ।
होइन सुन्नु न सर, तपाईँ आफै हुन्छ भर्खर आउनुभयो भने एक महिना भयो मैले यहाँ प्रिन्सिपल थाहा गर्नु, योभन्दा अगाडि प्रिन्सिपललाई सोध्नुहोस् शैक्षिक गुणस्तरको बारेमा हामीले आवाज उठाएको छ कि छैनौँ भनेर।
के गर्नुभयो भन्नु भन्न खोजेको?
यस्तो हुन्छ, शैक्षिक गुणस्तरको आवाज उठाउनु
शैक्षिक गुणस्तर सुधार गर्नको लागि के यहाँ होइन होइन, अनि यो हाम्रो पहलको गर्ने कुरा त तपाईँको सङ्गठनले चाहिँ के पहल गरेको छ त्यो विषयमा चाहिँ होइन?
तपाईँकोमा सुधार छ कि छैन त भन्नुहोस् न, तपाईँकोमा सुधार छ कि छैन त भन्नुहोस्।
शैक्षिक गुणस्तर सुधार्नलाई के गर्यो तपाईँहरूको सङ्गठनले चाहिँ?
तपाईँले भनिदिनु न त, उहाँ नयाँ नयाँ आउनुभएको छ यसो।
यस्तो हो, शैक्षिक गुणस्तरमा चाहिँ हाम्रो केन्द्रीय समितिले, नेबिसंघको केन्द्रीय समितिले प्रत्येक पालिकामा सबैमा ज्ञापन पत्र 700 कति हाम्रो त पालिका
7।
यो टोटल कति भयो?
758,
758मा सबै पालिकामा शिक्षा शाखामा सबै मागहरू स्तरको लागि
58मा,
58 होइन, 758 पालिका, स्थानीय पालिका।
758 होला पालिकामा हामीले चाहिँ स्थानीय गाउँपालिका गरेर सबैलाई चाहिँ हामीले चाहिँ त्यो पत्र अघि मैले तपाईँलाई भने नि,
सबै कति टोटल
53।
नेबिसंघको स्थापना दिवसको अवसरमा हामीले सम्पूर्णमा त्यो ध्यान आकर्षण ज्ञापन पत्र बुझाएको
सबैमा हामीले उठाएको छौँ सर। अब यो अभियानमा हामी लागिरहेको छौँ सर, होइन?
अनि त्यो ध्यान, त्यसपछि त्यसको मापन, त्यसको कसरी त्यसको निर्धारण हुन्छ गुणस्तर भन्ने कुरा तपाईँले कसरी मापन गर्नुहुन्छ?
हो।
सुन्नु सर, यस्तो क्या सरले चाहिँ हामीलाई कस्तो डिभाइड गरिदिनुहुन्छ भन्दाखेरि तपाईँले यो चाहिँ गर्नुभयो, अर्को चाहिँ किन नगरेको?
हो, मेन कुरा त त्यो हो नि त, मेजर कुरा त, किनभने शैक्षिक गुणस्तर हो नि त।
या सुन्नु, या
तपाईँले शिक्षामा काम गर्ने भन्नुभयो, शैक्षिक क्षेत्रमा काम गर्छु भन्नुभयो होइन, अनि त्यसपछि मुख्य पाटो छोडेर सहायक पाटोतिर लागेर त भएन नि त।
सुन्नु, यो चाहिँ सहायक पार्टी चाहिँ कसरी भयो भन्नु त सर?
यो सहायक त हुँदै होइन नि सर।
होइन नि, शिक्षाको त्यसको शिक्षा ऐनको चाहिँ मुख्य उद्देश्य के भन्नुहोस् त?
ऐनमा लेखेको कुरा त हो सर।
यस्तो हो नि त सर, यसलाई चाहिँ हामीले तपाईँले यो चाहिँ मुख्य कुरा होइन। यो चाहिँ अब हामीलाई चाहिँ यहाँ सुन्नु, सरको कुरा के आयो भने सरको हामीलाई चाहिँ यहाँ राम्ररी पढाइदिनु पर्ने भयो, विद्यार्थी हामीले नपढाइदिने, हामीले राम्ररी चलाउने, हामी यस्तो गर्छौँ भन्ने भयो।
होइन, शिक्षाको त्यसपछि
अब यो पार्टलाई चाहिँ तपाईँले गलत भन्नुभयो होइन, यो पार्टलाई चाहिँ गलत।
गलत भने होइन, मुख्य र सहायक भनेको मैले गलत भने होइन, फेरि फेरि शब्द सच्याउनुहोस् होइन।
हजुर,
अनि शिक्षा ऐनको मुख्य उद्देश्य के?
शिक्षा ऐनको शिक्षा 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 कस्तो कुरा, शिक्षा ऐनको मुख्य उद्देश्य के सोध्नुभयो सर तपाईँले?
शिक्षाको मुख्य होइन, त्यही त शिक्षाको मुख्य उद्देश्य के होइन?
सुन्नु, शिक्षा ऐनको मुख्य, प्रिन्सिपलको मुख्य उद्देश्य के? प्रिन्सिपलको मुख्य उद्देश्य के?
अनि तपाईँ शिक्षा ऐन टेकेर यहाँ कुरा गर्न आउनु भएपछि त मैले शिक्षा ऐन त्यो सोध्नु पऱ्यो नि त।
शिक्षा ऐनको टेकेर कुरा गरिरहेको छु त मैले, अनि तपाईँ
मैले त्यसपछि
त्यो कुरा गरेपछि
प्रिन्सिपलको कुरा के त?
तपाईँ शिक्षा ऐनको त्यो धारा बुँदा यो के के टेकेर आउनु भएपछि शिक्षाको मूल उद्देश्य के त?
यसो गरौँ न, सुन्नु न सर,
यस्तो हो सरले, यस्तो होस्
शिक्षा ऐनको विषयमा तपाईँले हामीलाई पढाउनु खोज्नुभएको जस्तो लाग्यो होइन?
होइन होइन होइन
हामीले अगाडि नै तपाईँलाई त्यो ग्याप यो पत्रमै अगाडि हामीले खुलाइसकेको थियौँ, हजुरले अघि मजाले सुन्नु भएन जस्तो लाग्यो सर मलाई। शिक्षा ऐन हामीले संविधानको दफा 75 को हामीले चाहिँ त्यहाँ उपदफा 3 को चाहिँ हामीले चाहिँ यहाँ तपाईँलाई चाहिँ शिक्षाको विषयलाई लिएर चाहिँ आएको छौँ भनेको छौँ। तर अहिले तपाईँ शिक्षा ऐन भनेर हामीलाई सोध्दै हुनुहुन्छ, यो त बडो अचम्म कुरा गर्नुहुन्छ कि सर।
होइन, हो होइन, त्यो शैक्षिक गुणस्तर
हामीले सुन्नु न सर, अहिले हामीले दायाँ बायाँ धेरै कुरा किन भने यहाँ धेरै कुराहरू छन् होला तपाईँहरूको शिक्षा सम्बन्धी छ। यो के के स्कुल आज किन के के इन्टरनेसनल भएको छ, यसको छ गुणस्तरीय शिक्षा दिनुभएको छ होला तपाईँहरूले होइन, त्यतिकै आज के के भएको छैन होला।
हो।
तर हामीले के मागेको छौँ भने तपाईँले कुरै बुझ्नु भएको छैन। हामीले सिर्फ तपाईँहरूले अहिले तपाईँ आउनुभएको एक महिना भएछ सर होइन, तर तपाईँसँग त यहाँ स्टुडेन्टहरूको त डाटा त सबै छ नि त, कतिजना स्टुडेन्ट छ, कतिजनाले स्कलरसिप पाइरहेछ भन्ने त तपाईँले यो त जानकारी हुनुपर्छ नि त।
ए त्यो त त्यो जानकारी हुनुपर्छ, त्यो कुरा मैले माने होइन।
हो, तपाईँले नभए पनि कम्प्युटरमा त छ होला नि त होइन त?
तपाईँहरूको त्यसपछि शिक्षासँग सम्बन्धित सङ्गठन भयो, शिक्षासँग चासो राख्ने विषय गर्नुभयो होइन, अनि स्कलरसिपसँग चाहिँ त्यसपछि तपाईँहरूको सरोकार भयो होइन।
एकदम एकदम।
अनि तर शिक्षाको त्यसपछि त्यो मूलभूत उद्देश्य जुन चाहिँ गुणस्तरीय शिक्षा दिने, एउटा सक्षम सबल नागरिक होइन, सिपयुक्त नागरिक तयार गर्ने, त्यो कुरामा चाहिँ तपाईँहरूको चाहिँ के भूमिका रहेछ तपाईँहरूको सङ्गठनको भन्ने कुरा पनि मैले जान्न खोजेको भएर हो नि त त्यो त।
सङ्गठनले तपाईँको कलेजहरूमा तपाईँले देखिरहनु भएको छ होइन, स्कुल होइन सङ्गठन त कलेजमा भयो। कलेजमा हरेक एक्स्ट्रा एक्टिभिटिज तपाईँको खेलकुददेखिको हरेक क्रियाकलापहरू, हाजिर जवाफदेखिको लिएर हरेक कुराहरू चाहिँ हामी सङ्गठन बाहेक चाहिँ हामीले चाहिँ स्कुल कलेज स्कुलमा गरिरहेको छौँ। अब यो तपाईँहरूको स्कुलमा कुन तरिकाले गर्नुहुन्छ त्यो तपाईँहरूलाई हामीले गऱ्यौँ। तर तपाईँले जुन अहिले हामीले चाहिँ छात्रवृत्तिको सम्बन्धी भन्नुभयो, यो तपाईँले अलिकति यसलाई चाहिँ पहिलो प्राथमिकता नदिएको जस्तै चाहिँ हामीलाई भान भयो। तपाईँको शब्दले चाहिँ, तपाईँको प्रस्तुतिले चाहिँ हामीलाई त्यो देखाइरहेको छ होइन भने तपाईँले तपाईँको स्कुलमा दिएको तपाईँको डाटा छात्रवृत्ति कति के छ भन्ने हामीले जुन अहिले पारदर्शी ढङ्गले हामी बुझ्न खोजिरहेको छौँ नि, हो त्यो त उपलब्ध गराउनुहोस्।
छात्रवृत्तिको त्यो त पाउनुहुन्छ तपाईँले, त्यो त त्यो पाउनुहुन्छ, तर केही समय लाग्छ। मैले अघिदेखि नै त्यही भनेको थिएँ मैले होइन।
सर, यस्तो हो नि त सर, समय लाग्छ भनेर तपाईँ एक हप्ताको समय त भएन नि त सर।
अनि
एउटा यस्तो एक काम छ, सुन्नु न, तपाईँहरूले एक हप्ताको समय चाहिँ कहाँबाट ल्याउँदा?
ठिक छ, त्यो ठिक छ।
मैले चाहिँ अब यहाँ डाटा राख्दिनँ सर, मैले चाहिँ अब सुनसरीमा शिक्षा शाखामा राखेको छु, म त्यहाँबाट ल्याउँछु भन्नु पऱ्यो, त्यस्तो खालको एन्सर हुनु पऱ्यो नि त।
अनि
मैले ताप्लेजुङमा छ सर भन्नु पऱ्यो तपाईँले, त्यस्तो होइन तपाईँसँग भएको डाटाहरू दिनु सक्नुहुन्छ
तपाईँहरूलाई बढीमा एक हप्तामा त्यसपछि उपलब्ध गराउनु सक्नु होइन।
त बढी एक हप्ता
सर तपाईँले आफै टेक्नोलोजीको कुरा गर्नुहुँदैछ, तपाईँले आफै
डाटा हुँदैन तपाईँको।
त्यस्तो हुँदैन सर।
इएमएसआईको कुरा गर्नुहुँदैछ।
हामीलाई सुन्नु सर, विष्णुले पनि हामीलाई बढीमा एक हप्तै भनेको थियो, तर
होइन
त्यो घन्टा हुन्छ होइन,
एक हप्ता होइन रहेछ, एक दिनमा एक घन्टामै भयो,
ठिक छ,
एक दिनै
एक हप्ता भन्नुभयो।
त्यो बढीमा त्यतिमा लाग्न सक्ला होइन। अनि त्यसपछि तर उपलब्ध तपाईँहरूलाई उपलब्ध हुन्छ।
अनि यस्तो क्या
होइन यो त
त्यो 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 भएर त्यो समयसँग नजानु न, तपाईँहरूलाई उपलब्ध हुन्छ भनेपछि भइहाल्यो नि
उपलब्ध हुन्छ त तपाईँले उपलब्ध सुन्नु न,
होइन, अहिले हामीलाई चाहिँ कस्तो छ भने डाटा कलेक्सन गरेर हामीले केन्द्रीय कार्य समितिलाई देखिको हामी सबै यहाँ चाहिँ तपाईँको पारदर्शी ढङ्गले मिडियादेखिको लिएर सबै कुरामा के कसो छ त भन्ने कुरा चाहिँ
तपाईँहरूलाई होइन। अनि
तपाईँ एक हप्ताको
तपाईँहरू
बाँच्नु
आफ्नो डाटा चाहिँ
यहाँ आइरहनु पनि पर्दैन, तपाईँहरूको इमेल दिनुहोस्, हामी इमेलमा पठाइदिन्छौँ, भइहाल्यो नि।
होइन। हामीलाई
इमेलमा त्यति छिटो पठाउनु सक्नु, अहिले पठाउनुहोस् न,
अहिले हेरेर अहिले
अहिले होइन, अहिले होइन, त्यो होइन त,
अहिले पठाउनुहोस्, किन पठाउनु? किन तपाईँले एक हप्ता चाहिँ टाढ मेरो एड गरेर चाहिँ त्यो के डाटा बनाउनु सक्नुहुन्छ त? हुँदैन नि त। तपाईँले स्कलरसिप त सबै डाटा तपाईँले राख्नु सकेको हुन्छ नि त सर।
त्यो होइन। त्यो कुरा त्यसपछि मैले सिस्टमबाट निकाल्नलाई र त्यसपछि अरू पनि तपाईँहरूको त्यो काम मात्रै हुँदैन नि त मसँग, त्यो म अरू
कसरी गर्नुहुन्छ?
हाम्रो पनि यहाँ आइरहँदा त काम हुँदैन नि सर।
नियमित कामहरू गरेर बाहेक होइन, अरू पनि हुन्छ भने
हामी चाहिँ एउटा के भन्दैछु, त्यो काम मात्र नभन्नुहोस्, के भन्नुहोस् त? त्यो कामको अर्थ चाहिँ के हो सर तपाईँले भन्नु खोजेको?
होइन, त्यो बाहेक अरू नियमित कामहरू गरेर पनि त्यो बेला समय लाग्छ
के समय लाग्छ? तपाईँको डाइरेक्टर हुनुहुन्छ, तपाईँको भाइस प्रिन्सिपल हुनुहुन्छ, तपाईँको एकाउन्टेन्ट हुनुहुन्छ, सबैलाई बोलाउनुहोस्, गर्नु यस्तो नियम आएको छ, यसरी गरेपछि हामी विद्यार्थी पर्छ भन्नुहोस् न।
होइन। तपाईँहरू आउनुभयो भन्दैमा हाम्रो सबै काम अवरुद्ध गरेर
होइन, तपाईँ
होइन तपाईँहरूको ड्युटी
गरेर त
अवरुद्ध गर्नै परेछ सर,
चाहिँ के हो पहिलो
होइन,
तपाईँको डाटा त हुन्छ नि त प्रिन्सिपल भएपछि सर।
कुरा सर भन्नुहोस् त मलाई।
आउँछ।
डाटा हुँदैन,
तपाईँलाई दिन्न, मैले दिन्न भनेकै छैन त।
होइन एक हप्ता यो त होइन, तपाईँको ड्युटी पहिलो कुरा
तपाईँले दिनु सक्नु, दिन्न भन्ने हो सर।
एउटा दिने।
भन्नुहोस् न। तपाईँको ल यो चाहिँ तपाईँले कुर्सीमा बस्नु भएको छ, यसको के हो ड्युटी ल भन्नुहोस् त।
कुन
यो कुर्सीमा बस्नु भएको छ तपाईँको यो चाहिँ तपाईँ होइन होइन हामीले त सुन्नु न, हामीले त प्रिन्सिपल तपाईँ यहाँको जिम्मेवारी व्यक्ति होइन, तपाईँ
तपाईँले के भनेर प्रिन्सिपल भेट्न आउनुभयो तपाईँले भन्नुहोस् त पहिला, नत्र किन तपाईँले अरू भेट्नु भएन त भन्नुहोस्
सर के तपाईँको हामी स्टाफलाई भेट्न जानुपर्ने अनि?
यहाँको अभिभावक होइन हो। अभिभावकको तपाईँको बाल बच्चा के गरिरहेछ, कसो गरिरहेछ, के गर्दैछन्, के खाइरहेछन्, त्यो तपाईँले जानकारी दिनुपर्छ।
त्यही भएर
सर हामी पर्सनल डिटेल सोध्नु आएको होइन क्या सर।
तपाईँलाई थाहा पाउनु त हो कि होइन त? अनि
मैले दिनँ भने
तपाईँले पर्सनल डिटेल सर, तपाईँ पर्सनल डिटेल चाहिँ तपाईँ राख्नु सक्नुहुन्छ सर होइन?
होइन, तर एक हप्ताको के त कति यो त हजुरले भन्नु खोज्नु भएको चाहिँ के हो?
तपाईँ यहाँ भए स्कुलको तपाईँ प्रिन्सिपल भइसकेपछि तपाईँ भएको जिम्मेवारी तपाईँ पुरा हुन सक्छ। तपाईँले जिम्मेवारी पुरा गर्दै गर्दा हुन्छ चाहिँ म एक हप्ता लाग्छ, एक हप्ता लाग्छ भन्नुहुन्छ नि सर।
मैले जिम्मेवारी पुरा गर्छु, तर समय मागिरहेको छु। मैले मात्रै समय मागिरहेको छु।
समय त धेरै भयो
मैले किन दिने होइन, तपाईँहरू को हो भनेर मैले भनेकै छैन, म दिन्छु, तर समय दिनुहोस् मात्रै कुरा।
सर, त्यो समय
समय त धेरै
समय दिँदैन त एक हप्तासम्म त हुँदैन सर।
तपाईँहरू अहिले नै त्यसपछि त्यो घाँटीको समातेर किन कुरा गर्नुहुन्छ?
अनि सर तपाईँ घाँटी समाउनु मलाई कति फुट, 5-6 फुट हुन्छ, कसरी घाँटी समाउन सक्छु त?
तपाईँहरूको कुराले होइन आएर चाहिँ यसरी चाहिँ याक्नलाई होइन तपाईँहरू त्यही गर्न आउनु।
कुरा
त्यही भएर मैले कुरा झिकेको त्यही भएर तपाईँ
न्यायकै होइन सर।
यस्तो हो,
शैक्षिक गुणस्तरमा चाहिँ के काम गर्नुभयो तपाईँले भनेर भनेको कारण चाहिँ त्यो भएर भने हो होइन।
यस्तो हो। अब हामीले शैक्षिक गुणस्तर कस्तो छ भनेर एक तरिकाले छात्रवृत्ति पनि बुझ्नु आएको होइन।
गुणस्तर सर हामी काम गऱ्यौँ नगरेको सर।
सर
त्यो सम्बन्धी पनि शैक्षिक पनि गयो नि त छात्रवृत्ति। राम्रो पढ्नेले जेन्दार अथवा राम्रो हाई मार्क्स लाउनेलाई कस्तो छ भन्ने पनि एउटा हो। अनि तपाईँले एक हप्ता टाइम भन्नुभयो, एक हप्ताभन्दा हामीले चाहिँ अलिकति अगाडि गरिदिनु भन्नु मात्र खोजेको।
ठिक छ, त्यो त
सर उहाँहरूले चाहिँ के त्यो गुणस्तर के गर्नु
तपाईँले एक हप्ता, अब त तपाईँले एक हप्तामा त लगभग धेरै नै टाइम हुन्छ, त्योभन्दा अगाडि उपलब्ध गराउनु भयो भने राम्रो हुन्छ भन्नु खोजेको।
हुन्छ, हामी सकेसम्म एक हप्ता अगाडि नै उपलब्ध गराउँछौँ।
त्यस्तो एक हप्ता सर
तर
सर यो चाहिँ के गर्नु भएको छ
धेरै भयो।
हजुरले टाइम डेट फिक्स गरिदिनु पऱ्यो भन्ने हो।
भने कि अलिकति लामो भयो भन्नु, उहाँहरूले चाहिँ के गर्नुभएको छ भने अहिले धरानको महेन्द्र बहुमुखी क्याम्पसमा हाम्रो बिएलएलबीको 5 इयर्सको चाहिँ त्यो कोर्सहरू पनि ल्याउनु भएको छ। उहाँहरूको पहलमा भएको विभिन्न सरकारी विद्यालयहरूमा उहाँहरूले चाहिँ गाडीहरू पनि थप्नु भएको छ होइन। उहाँहरू चाहिँ अब सङ्काय नभएको ठाउँमा मास्टरहरू थप्नको लागिदेखि लिएर गएर साह्रै एक्टिभ हुनुहुन्छ। अब यो अब कलेज क्षेत्रमा अझै धेरै एक्टिभ हुनुहुन्छ उहाँहरू। अब किनभने 12सम्म त नगर सरकारले पनि हेर्छ नि त, त्योदेखि चाहिँ माथि चाहिँ उहाँहरूको सिधै केन्द्रसँग पहुँच हुनुहुँदा उहाँहरू चाहिँ कलेजहरूमा चाहिँ अझै धेरै एक्टिभ हुनुहुन्छ। र धरानमा उहाँहरूले गर्नुभएको धेरै सुधारात्मक पक्षहरू काम छ। स्पोर्ट्सहरूमा पनि उहाँहरूले निकै गर्नुभएको छ। विपन्न वर्गहरूलाई कहिलेकाहीँ स्वेटर वितरणदेखि लिएर गएर जुत्ता चप्पलदेखि लिएर सबै क्षेत्रमा गर्नुभएको छ। निजी क्षेत्रमा त्यो जरुरत परेर नपरेर यहाँहरूलाई त्यो महसुस भएन होला।
सर
मैले त्यो कुरा किन उठाएको भने नि, हिजो द्वन्द्वकालमा पनि म प्रिन्सिपल थिएँ कुनै स्कुलमा, अनि त्यो क्रान्तिकारीहरूको अनि त्यो पैसा चन्दा असुल्नुको उपाय भनेको त्यही, त्यसपछि नेपाल सरकारको त्यसको के अरे त्यो स्कलरसिप कति छ, अनि त्यो त्यही कुरामा पहिलो उहाँहरूको चासो हुन्थ्यो भनेको विद्यालय कसरी सञ्चालन गरेको छ, अनि सञ्चालकहरूले कहाँबाट ल्याएर गरेका छन्, कति ऋणमा छन्, कुन अवस्थामा छन् होइन, अनि त्यसलाई हामीले के गर्दा सहयोग हुन्छ भनेर उहाँहरूको खासै चासो हुन्थेन होइन।
हजुर, मैले त्यो अलिकति आयो कि
अनि त्यसपछि कसरी उठाउने निकाल्ने होइन, अनि
सरले भनेपछि हामीले हेर्ने नजर त्यसरी हेरिरहेको
यता सुन्नु न सर, तपाईँले
होइन होइन विद्यार्थी
सरले हेरेको त्यसरी हेर्ने।
हामीले कुनै चन्दा,
सङ्गठन त तपाईँहरू पनि विद्यार्थी सङ्गठन त भनेर आउनुभयो नि, त्यो नाम पनि विद्यार्थी सङ्गठनै भनेर त
यता सुन्नु न, हामीले चन्दा असुल्नुको
सर
आउनुभयो।
लागि आएको होइन क्या।
पल्लो सर
हामीले चाहिँ तपाईँहरूको शैक्षिक गुणस्तर कस्तो छ, स्कलरसिपहरू कस्तो बाँड्दै हुनुहुन्छ भनेर चाहिँ बुझ्न आएको क्या।
सर सर एउटा पल्लोहरूको प्रिन्सिपल जडिया छ भने तपाईँ हामी जडिया भन्दैनौँ क्या सर, त्यति कुरा बुझ्नुहोस् सर, बुझ्नुभयो?
त्यो त भयो, त्यही भएर होइन म त्यो मलाई त मेरो एक्सपिरियन्स है त्यो तपाईँसँग लागु हुन्छ भन्ने छैन होइन, किनभने
हामीले अरूसँग नजाँच्दा हुन्छ क्या सर, तपाईँले अरू
तपाईँको त्यो
मेरो स्वयंको
सङ्गठनसँग दाज्नु नहुँदा हुन्छ क्या।
आफ्नै एक्सपिरियन्स देखाएर चाहिँ हामीलाई चाहिँ डोमिनेट गर्नु खोजेको सर।
त्यो होइन कि
हामी कुन विषय कुरा गर्ने त्यो चाहिँ गरौँ न। हामीले विद्यार्थीको डाटा माग्यौँ नि,
तपाईँको
त्यो कुराको त्यो कुरा मलाई याद भयो कि जस्तै यस्तै बसेर क्रान्तिकारीहरूसँग कुरा गर्दाखेरि होइन,
कति छात्रवृत्ति दिएको छ त्यो कुरा गरेको छौँ नि त हामीले। हामीले तपाईँको विद्युत हुँदैछन्, बारीबारी विद्यार्थी
होइन, अरू सङ्गठनसँग नेविसङ्घले नदाज्नु न।
हामी स्कुलको सेक्टरको कुरा गर्दैछौँ नि त, हामी स्कुलको टपिक
त्यो गरेको छौँ नि त हामीले।
स्कुलमै हो,
गर्दैछौँ।
हामी
तर फर्स्ट कुरा
स्कुलकै कुरा गरेको।
तपाईँहरूलाई चन्दा उठाउनु आएको होइन क्या।
तपाईँहरू नि यस्तो हो कि तपाईँहरूले आफ्नो स्कुललाई प्रमोट गर्नु मन लाग्छ नि होइन,
कस्तो छ गुणस्तर, कस्तो छ स्कलरसिपहरू कस्तो।
सर सुन्नु न, हामीलाई अहिले तपाईँहरूको यो डाटा कति टाइमसम्म उपलब्ध गराउनुहुन्छ?
तपाईँहरूलाई आफ्नो स्कुललाई प्रमोट गर्नु मन लाग्छ भने त्यस्तो कुरा गर्नु।
मैले भने एक हप्ताभित्रै भनेको त्योभन्दा पछाडि कहाँ भने
अनिवार्य शिक्षा, अनिवार्य निःशुल्क शिक्षाको हामीलाई चाहियो। तपाईँले अघि चाहिँ 800देखिको विद्यार्थी भनिसक्नु भएको छ के केमा होइन, त्यसमा पनि तपाईँले 15% नियमको हिसाबले ऐनमा टेकेर भने 15% हुन्थ्यो, तर तपाईँले 10% भन्नुभएको छ होइन, 10% जति होला भन्नुभएको छ, माथि पनि भन्नुभएको छ। अब त्यसको चाहिँ हामीलाई चाहिँ डाटा दिनुहोस् न त छात्रवृत्ति।
हुन्छ हुन्छ हुन्छ, त्यो तपाईँले पाउनुहुन्छ होइन।
हजुर,
त्यो त मैले समय मागेको त्यति हो, त्यो मैले एक हप्ताभित्र अघिदेखि भनेको
समय कति माग्नुभएको तपाईँले? एक हप्ता त यो त भत्तावाला त सिस्टम
एक हप्ता कस्तो टाइममा छ
एक हप्ताभित्र
छैन नि त सर, भत्ताको सिस्टम छैन नि।
त्यो 10 मिनटको काम हो सर, 10 मिनटको काम।
होइन। त्यो त तपाईँले भन्नु भन्नाले हामीले चाहिँ त्यसपछि तपाईँले अब त्यो एक हप्ता समय मागेपछि त्यो बरु 2 दिनमै दिन पनि सकिन्छ, 3 दिनमा दिन
तपाईँ झन् सर एउटा टेक्नोलोजी अगाडि छौँ, रोबोटिकमा अगाडि छौँ भनेर
सर तपाईँ
पनि सकिन्छ, तर
प्रमोट गर्ने।
सर
बढीमा एक हप्ता भनेको
अनि जब एउटा चाहिँ नि विद्यार्थीको चाहिँ स्कलरसिपको डाटा निकाल्नु तपाईँलाई एक हप्ता लाग्छ?
सुन्नु न, एउटा चाहिँ सही विद्यार्थी सही स्कलरसिप पाएको छ विद्यार्थी छ भने त्यो समय कति पनि लाग्दैन सर। तर विद्यार्थी स्कलरसिप पाएको छैन भने, विद्यार्थीले स्कलरसिप पढेको छैन भने
पाउनु पर्ने विद्यार्थीले
त्यसो गर्नु तपाईँ त्यसपछि भेरिफाई गर्नु होला नि त।
डाटा निकाल्नु धेरै समय लाग्छ सर, त्यस्तो हो भने
त्यसपछि त्यो पछि तपाईँहरू भेरिफाई गर्नु होला नि त, होइन?
अनि भेरिफाई हामी गर्छौँ सर।
त्यो डाटा पाइसकेपछि भेरिफाई गर्नु होला नि त।
डाटा त्यो डाटा तपाईँ यति कन्फिडेन्ट हुन्छ कि मैले चाहिँ अब मैले स्कलरसिप दिएको छु भने चाहिँ यति तपाईँ कन्फिडेन्ट हुनुभएको छ। हामीलाई त त्यो प्रमाण दिनु चाहिँ किन चाहिँ लुकाउनुहुन्छ सर?
मैले दिनु भनेको छ र तपाईँले लिन भन्नु
अन्त एक हप्ता लाग्छ सर, एक हप्ता
तपाईँको
लाग्न सक्छ त।
लाग्छ कसरी लाग्छ
कम्प्युटरमा भएको कुरा
होइन, मैले बोलेको कुरा त
सर?
सिस्टममा देखाउनु त हो।
त्यसपछि तपाईँलाई भोलि दिन्छु भनेर भोलि भएन भने तपाईँले फेरि भोलि भन्नुभएको थियो, त्यो दिन सक्नु भएन भनेर भन्नुहुन्छ।
होइन सर, अहिले तपाईँहरू
भनेको एउटा रिजनेबल समय त मैले लिएँ, त्यसमा के आपत्ति होइन?
यो सर सुन्नु सर,
एक हप्ता भनेको त्यसपछि त्यत्रो, त्यसपछि त्यो आकाशै खस्ने समय होइन, अनि त्यसपछि पल्टेर यहाँ
आकाश सुन्नु न
यस्तो हो।
हामीले अर्कै केही गरिसक्ने समय
सर,
होइन होइन सर, सुन्नु न,
होइन नि।
समयको मूल्याङ्कन त्यसरी गर्नु मिल्दैन क्या, आकाशै खस्ने गरी एक हप्ता यो त्यसरी नहुनु सर।
एक मिनटको पनि अन्तरमा मान्छेको ज्यान जान्छ। त्यो तपाईँले एक हप्ताको चाहिँ आकाश पल्टे नै पल्टिने भन्ने कुरा होइन। तपाईँ जतिको बुद्धिजीवी, तपाईँ जतिकै चाहिँ यतिको चाहिँ बौद्धिक वर्गले चाहिँ यस्तो कुरा गर्नु मिलेन सर।
सर तपाईँलाई म
होइन, मैले एक हप्ताभित्र भनेको त्यो 2 दिन 3 दिनमा जति पनि हुनसक्छ।
होइन, तपाईँको कम्प्युटर सिस्टम सुन्नु न, तपाईँको कम्प्युटर सिस्टममा छ, कम्प्युटर सिस्टमको त तपाईँ थप्रक्क यसरी निकालेर एउटा नोटिस एउटा निकालेर चाहिँ प्रिन्ट आउट गरेर दिनुहोस् न, हामी भइगयो त। त्योभन्दा हामीले केही मागेकै छैनौँ नि।
त्यही त, अब छैन, अहिले छैन।
हजुर कम्प्युटरमा छैन र यति विद्यार्थीलाई अनि तपाईँहरू कसरी डाटा कलेक्सन कसरी गर्नुभयो सर?
कसरी यो गर्नुहुन्छ?
तपाईँले कसरी नगरपालिका पठाउनु भयो सर तपाईँको एमएस चाहिँ?
कसरी डाटा कलेक्सन गर्नुभयो मलाई भन्नुहोस्।
बाबा हामी आइएमआइएसबाट निकाल्छौँ होइन, आइएमआइएसबाट फेरि निकाल्छौँ।
त्यही चाहिँ दिनु त, पठाएकै दिनु न भन्नु क्या उहाँहरूले त्यही चाहिँ उहाँहरूलाई दिनु त, उहाँ पठाएकै डाटा।
कम्प्युटरमा डाटै रेकर्ड छैन भने कसरी के गर्नु?
तपाईँले आइएमआइएसको पासवर्ड दिएर पठायो भने तपाईँले आफूले हेर्नुहुन्छ?
हामी त्यो
होइन,
सर के तपाईँहरूले पासवर्ड मागिरहेको छ आइएमएसको?
तपाईँले पठाएर हेर्ने भन्ने होइन, तपाईँ हामीले
हामीले
हामीलाई चार्ज मागिरहेको छ।
छैन
सुन्नु न,
डाटा दिनुहोस् न।
पासपोर्ट तपाईँको फेसबुक पासवर्ड, तपाईँको इन्स्टा पासवर्ड तपाईँ राख्नुहोस् न, किन हामीलाई मागिरहेको सर?
तपाईँको स्कुललाई हामीले कब्जा गर्न आएको होइन क्या, तपाईँको सही सूचना माग्नु मात्र आएको हो हामीले त।
दिन्न भनेको छ मैले, दिन्न
हामीलाई सूचना
होइन, दिन्न भन्नुभएको छैन, दिन्छु भन्दै हुनुहुन्छ।
भनेको छ मैले, दिन्न भनेको छैन।
तपाईँले भन्नुहुन्छ अब
अनि एक
एक समय छ।
पासपोर्ट लैजाऊ भन्नुहुन्छ। हामीले त मतलब क्या, हामीले के
तपाईँले नै भनेको समय हुनुपर्छ भने के छ भन्नु त?
तपाईँले दिनु भन्ने समय के भयो, के छ
तपाईँले भन्नुभएको
त्यही त
तपाईँको सर?
समयमा चाहिँ हुन्छ
मैले एक हप्ताभित्र दिन्छु भनेकै छ त, तपाईँलाई
तपाईँले चाहिँ दिन त्यो समयमा चाहिँ दिन्छु भनेर अफिस के छ?
समय लिएर दिन्छ त।
होइन क्या?
अनि तपाईँले एक हप्ता दिनुपर्छ कि अहिले दिन नसक्ने अवस्था के छ भन्नुहोस् न
एक हप्ता भनेको मैले अघिदेखि भनिरहेको छु, एक हप्ता भनेको 7 दिन हो न, 2 दिनमा हुनसक्छ, 3 दिनमा हुनसक्छ, होइन?
सर। तपाईँ प्रिन्सिपल हो, हामी विद्यार्थी हो। हामीले एक हप्ता के हो हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ।
होइन, होइन, तपाईँ कलेजको सर हो, तपाईँ विद्यार्थी होइन, तपाईँ विद्यार्थी होइन, तपाईँ नेता,
तपाईँले जे पढ्नुहोस् हामीले त्यही पढ्नु हो। तपाईँले यति दिन पढ्नुभएको, हामीले एक दिन पढेको
होइन, हामी
विद्यार्थी
तपाईँ नेता होइन,
विद्यार्थी नै हो, हामी पढ्दै पनि
होइन, विद्यार्थी
तपाईँ नेता,
छौँ,
विद्यार्थी उनीहरूलाई
तपाईँ विद्यार्थी होइन,
हामी हो
विद्यार्थी पनि हुनु, अहिले पढि पनि रहेको छ, विद्यार्थी हो,
तपाईँ विद्यार्थी नेता होइन।
सो यो के अब यो महेन्द्र क्याम्पस विद्यार्थी
आइडी कार्ड।
अनि तपाईँ स्कुलमा पढ्ने विद्यार्थी हो र?
कलेज अनि यो कलेज चाहिँ के हो त सर?
विद्यार्थी होइन र।
त्यो त
विद्यार्थी होइन कुन हो
हो।
त्यो अनि तपाईँ विद्यार्थी, मैले त कलेजको त्यही भएर त नेता हुनुभयो त।
यो चाहिँ के हो? यो चाहिँ विद्यार्थी होइन सर। तपाईँ के भनेको नेता अर्थ के हो सर? हामी नेता भनेर आएको छौँ, हामी नेता भनेर आएको छौँ। नेता अर्थ व्याख्या गर्नुपर्छ सर।
तपाईँ अघि भर्खर चिनाउनु भएन, नेपाल विद्यार्थी सङ्घको भनेर आउनु भएन।
नेपाल विद्यार्थी सङ्गठन नेता तपाईँले राख्नुभएको नेता हामी सर। हामी त विद्यार्थीको चाहिँ आवाज उठाउन आएको त।
तपाईँ अब सङ्गठनको मान्छे भनेको को हुन्छ त?
तपाईँले नराम्रो त्यसो नेता सुरु गर्नु सर।
अनि
सुन्नु न, तपाईँले त्यसो विद्या तपाईँलाई चाहिँ के भन्नु सर? हामी चाहिँ तपाईँलाई हामी प्रिन्सिपल सर, तपाईँलाई हामी प्रिन्सिपल किन भनेको छौँ त?
के भन्नु, मलाई मास्टर भन्नुहोस्, टिचर भन्नुहोस्, टिचर भन्नुहोस्।
तपाईँ यहाँ किन प्रिन्सिपल किन भनेको? यता बस्नु त सर।
अनि म टिचर हो, होइन?
हो, म पनि विद्यार्थी हो। हो त, म पनि विद्यार्थी हो।
त्यही त, तपाईँ स्कुलको विद्यार्थी, तपाईँलाई मलाई विद्यार्थी होइन भनेको छैन, तर विद्यार्थी नेता, तपाईँ विद्यार्थी नेता,
तपाईँ टिचर भन्नु सक्नु, म पनि विद्यार्थी भन्नु सक्छु नि त सर। ए तपाईँले अब किन विद्यार्थी होइन भन्नु त? तपाईँले किन अघि विद्यार्थी, तपाईँ त विद्यार्थी होइन, तपाईँ त नेता हो भन्नुभएको त सर।
नेता हो नि तपाईँ, होइन?
तपाईँ प्रिन्सिपल होइन, यता बस्नु सर त्यसो भए।
तपाईँ नेता भनेर तपाईँलाई किन अफेन्डेड हुनु भन्नु त? तपाईँ नेता भन्दाखेरि तपाईँ किन रिसाउनु भएको?
होइन क्या, यस्तो यस्तो पोइन्टमा जाउँ न, पोइन्टमा।
सर होइन, तपाईँले यसरी त्यो डोमिनेट गर्न
सर पोइन्टमा जाने हो, यस्तो डिस्कस
तपाईँहरू त्यो
सक्नुहुन्छ सर।
नगर्नु न, पोइन्टमा
बेकारको
सर डोमिनेट गर्नुहोस्
जाने।
तपाईँ यस्तो
यो यस्तो गर्नु
सर।
हो क्या, तपाईँले अब एक हप्तामा उपलब्ध नगरे पनि 3-4 दिन 5 दिनमा त उपलब्ध गराउनुहुन्छ नि त।
न। होइन होइन सर, हामीलाई सुन्नु न सर, तपाईँको पनि अमूल्य समय छ, हाम्रो पनि छ होइन। एक कुरामा हप्ता महिनै हामीले चाहिँ भुलिराख्नु आवश्यक नै छैन।
होइन होइन, एक हप्ताभित्र भनेको 2 दिन पनि हुनसक्छ, 3 दिन पनि हुनसक्छ, होइन? दिएको चाहिँ त्यसपछि अधिकारको अब कतिको प्रयोग भएको छ भनेर होइन, अनि चासो चिन्ता राखेर खबरदारी गर्नु राम्रो कुरा हो।
हजुर,
त्यसो भए
जस्तै यहाँ विद्यालयमा चाहिँ 800 भन्दा माथि विद्यार्थीहरूलाई चाहिँ 15%लाई चाहिँ छात्रवृत्तिहरू जेहेन्दार, शिक्षा, खेलकुद, विपन्नमा दिनुपर्ने हुन्छ। यहाँहरूले 10% भन्नुभयो, 15% दिन नसक्नुको बाध्यात्मक अवस्था के हो र अब दिनको लागि के के इन्टरनेसनलले के गर्छ?
त्यसो तथ्याङ्क पछाडि तपाईँलाई मैले यकिन कुरा भन्न सक्छु। मैले तथ्याङ्क दिन्छु भनेको छु, त्यसपछि होइन, अनि त्यसको बाध्य।
हजुर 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 हजुर।